तेरिका। अब हाम्रो खतरा welcome हुन लाग्छ है यहाँनिर, गाजा बाजा सहित ट्याङ्की ट्याङ बज्छ। अब फर्स्ट टाइम होला यस्तो भएको हाम्रो गेटदेखि। खतरा भइरहेको। खतरा welcome हुँदैछ। यसरी सबैजना बसिरहनु भएको छ। सबैलाई के भयो, आफै अफ हुन्छ त? यसरी welcome हुँदैछ हामीलाई। के हुनु, सबैले बनाइराख। आशा। पर हाम्रो गाउँ छ। वन्दना दिदी। जाँदैछौँ। यहाँ चाहिँ हाम्रो फुटबलको दाइहरू हुनुहुन्छ। अब त्यही दाइहरूलाई देखाउनु पर्यो क्या, दाइहरूलाई देखाउनु पर्यो। सबैलाई। छिर्दैछौँ। स्वागतम। अब हामी चाहिँ छिर्दै। यो चाहिँ हाम्रो हल हो। यहीँ हो हाम्रो सम्मान भएको।
सम्मान गरिँदैछ। उहाँ हुनुहुन्छ सशस्त्र प्रहरी हवलदार श्री अनु लामाज्यू। उहाँलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रकै गहना हाम्रा खेलाडी श्री अनु लामा फुटबलका पूर्व अन्तर्राष्ट्रिय खेलाडीका रूपमा समेत परिचित हुनुहुन्छ। उहाँले राष्ट्रिय टिमबाट 35 गोलको कीर्तिमानी कायम गर्न सफल हुनुभएको थियो। यद्यपि उहाँको यो कीर्तिमानी भने हाम्रै अर्को होनहार खेलाडी श्री सावित्रा भण्डारी साम्बाले आफ्नो नाममा दर्ता गराउन सफल हुनुभएको छ।
बधाई छ अनु दिदीलाई। हाम्रो अनु दिदीलाई।
2081 साल माघ 16 गते सम्पन्न एन्फा वुमेन्स लिग 2024 अन्तर्गत नेपाल प्रहरीसँगको फाइनल खेल समापनसँगै हाम्रा खेलाडी श्री अनु लामाले खेल जीवनबाट सन्यास घोषणा गर्नुभएको छ।
उहाँले सशस्त्र प्रहरी बल नेपाल जस्तो गौरवशाली सङ्गठन अन्तर्गत नेपाल एपिएफ क्लबको महिला फुटबल टिमबाट खेलेर।
बधाई छ। अब हाम्रो चाहिँ फोटो लुक्दै लुक्दै जानु पर्छ फोटो।
बाहिर निस्केको जाडो भयो।
कता?
दिदी।
म त अनु लामा दिदीलाई के भन्नु भन्नु यार, म एकछिनमा भन्छु। हाम्रो अनु दिदीको चाहिँ फोटो उयो हुँदैछ। फर्स्ट अफ अल त बधाई छ अनु दिदी होइन, हामीले सोचेको भन्दा राम्रो तपाईँको बिदाई भयो, के लागिरहेछ?
Thank you so much. एकदम खुसी लागेको छ। आफूले यत्रो 18 वर्ष एपिएफलाई चाहिँ आफ्नो क्लबलाई योगदान दिएको त्यसको बापत चाहिँ मलाई धेरै सम्मान पत्र दिएर होइन, त्यस अलिकति फेयरवेल चाहिँ एकदम राम्रो भएको छ। I'm so happy, thank you so much APF क्लबलाई भन्न चाहन्छु।
प्राइज मैले लगेँ है।
धन्यवाद। क्लबको नाममा खाजा खानु रे हामीले अब। ओइ क्लबको नाममा खाजा रे, क्लबको नाममा खाजा रे नि फेरि। अब सबैजना खाजा खाँदैछौँ, त्यसपछि हाम्रो भ्लग इन्डिङ हुन्छ। अब हामी यो इनर्जी ड्रिङ्क खाँदैछौँ। वा, यो दाजुको नाम के पो हो? ला बिर्स्यौँ ल, थाहा नै भएन।
आज चाहिँ टक्क हाम्रो बधाई कार्यक्रममा चाहिँ चिफ सरले के भन्नुभएको छ भने अनु लामाले गरेर एपिएफको फुटबल यहाँसम्म आएको हो। अब चाहिँ अनु लामाले सन्यास लिएको छ कि त क्लबको सरहरूलाई चिफ सरले चाहिँ आदेश दिनुभएको कि त अनु लामाको नाममा हल बनाइदेऊ, फोटो राखिदेऊ, के हुन्छ पछि भविष्यसम्म सबैलाई थाहा होस् है क्या। त्यो चाहिँ अब हाम्रो क्लबमा जसले आए पनि त्यो देखोस्। अनु लामाको सम्झनाको लागि चाहिँ, अनु लामाको योगदानको लागि चाहिँ चिफ सरले त्यति गरिदिनु भएको छ। मलाई एकदमै धेरै खुसी लाग्यो।
मलाई पनि खोइ बटुवाको बारेमा भन्यो।
अनि साँच्ची विशेष बढुवा खेलाडीको कोटाबाट पनि यसो दिने पहल पनि भएको छ चिफ सरले चाहिँ, त्यसको लागि पनि कुरा गर्नुभएको छ। बढुवा भयो भने झन् डबल खुसी। सबभन्दा खुसी चाहिँ रेणुका।
के अरे?
दिदीले गोल हाल्दा त म त अब कति खुसी लाग्यो।
गारे गारु
मान्छेहरू किन खुसी भएको सपोर्ट मेरो सपोर्ट
ओइ गारु गारु
त्यो त
गारु कस्तो राम्रो देखेको छु कसम। My God. होइन मेरो आज किन मेरो ब्याट्री सकिन लागिरहेको क्या, कति राम्रो।
अब यसको नाममा खाने भने त केटीहरूले त नि त्यहाँ छोड्दैन त क्यान्टिन।
आज जोस् 10 भन्दा घटी चाहिँ हुँदैन होला यहाँ।
जोस् हिजोदेखि अनु दिदीको दिन राम्रो चलिरहेछ, म खुसी चाहिँ लागिरहेछ मलाई पनि। ल भोटे दाइलाई पो सुहाउने रहेछ त, वा चेस चेस। अब लास्ट सर्ट सबैजना हाम्रो एपिएफकै हो।